आयो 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 धमाका आयो धमाका। सबैजनाको प्रतीक्षाको घडी सकिएको छ। विशेष गरी हैन मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपको टिजर कहिले आउला कहिले आउला कहिले आउला भनेर सबैजना प्रतीक्षा गरेर बसेका थिए र चलचित्र जेरी अन टपको टिजर आउने भएको छ। कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ र मेगा स्टार अनमोल केसीले कतिको धमाका मचाउला त, साँच्चै नै जेरी अन टपको धमाका कस्तो होला, कतिको धमाका होला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टपमा मेगा स्टार अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, माग्ने बुढा, भुवन केसी, सुरक्षा पन्त र उषा खड्गी लगायत अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एउटा कुरा अचम्मको के छ भन्दा चलचित्रभित्र हैन भुवन केसी अनमोल केसीको पिताको भूमिका निर्वाह गरेका छन्। साँच्चैका पनि बाउ छोरा, फिल्मभित्र पनि बाउ छोरा। अब हुन्न त धमाका, अब हुँदैछ असली धमाका। साँच्चै नै अब मेगा स्टारले आफ्नो पावर देखाउँदैछन् है। यो फिल्मलाई चान्चु निर्देशकले बनाउँदै छैनन्, सुयोग गुरुङ, जसले चाहिँ फर्की फर्कीमा एकपटक धुम मचाइसकेका छन्। अब सुयोग गुरुङको फिल्म कस्तो हुन्छ त्यो मैले भनिराख्नु पर्दैन। फर्की फर्की हेरेर नै दर्शकहरूले एकदमै मन पराए। र फेरि एउटा कुरा के हो भन्दा फर्की फर्की हेरेर दर्शकहरूको एउटै चाहना थियो कि फेरि एउटा यस्तो बवाल फिल्म आओस्, हे भगवान, मेगा स्टार अनमोल केसी अनि जसिता गुरुङको। र भगवानले सबैको पुकार सुनेका छन्। अनमोल केसी र जसिता गुरुङ अनि आँचल शर्माको अब धमाकेदार फिल्म जेरी अन टपको चाहिँ टिजर आउँदैछ। कहिले भन्दा ट्याक्राकै आजको दिनमा चलचित्रको टिजर आउँदैछ। कुनमा भन्दा ओयासा डिजिटलमा। र मेगास्टार अनमोल केसी पनि खुसी भएर पुरै हैन चलचित्रको टिजर आजको दिनमा रिलिज हुँदैछ भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। एकदम खुसीको कुरा हो, एकदम धमाकेदार कुरो हो। जे भए पनि अनमोल केसीको लामो समयपछि फिल्म आउँछ कि, जे भए पनि अनमोल केसीको लामो समयपछि फिल्म आउँछ कि। र अनमोल केसीले जस्तो तस्तो फिल्ममा अभिनय गर्दैनन् है। विशेष गरी हैन छड्के दुई अलिकति असफल भएपछि उनले हैन यति घोरिएर यति सम्झेर फिल्म खेल्छन् कि हैन धेरै, मतलब फिल्ममा साइन गर्नभन्दा अगाडि पनि 10 पटक सोध्छन् कि। त्यही भएर हेर्नु त एउटा सोचेको नै थिएन यार, फर्की फर्कीमा उनले अभिनय पनि यस्तो जबरजस्त गरेका छन् भनेर के। त्योभन्दा अगाडि उनको अभिनय हेर्नुहोस् र फर्की फर्कीमा हेर्नुहोस्, आकाश जमिनको फरक पाउनुहुनेछ तपाईँले। उनले आफूलाई यति बवाल बनाइसकेका छन् कि, यति बवाल बनाइसकेका छन् कि हैन नेपाली चलचित्र क्षेत्रमा हैन उनले आफ्नो पन्जा गाडिसके। अब हैन अनमोल केसीलाई हल्लाउन जनतनले जसो तसोले जस्ता तस्ताले सक्दैन भन्दा फरक नपर्ला। विशेष गरी यो फिल्म एकदमै महत्त्वपूर्ण छ। किन छ भन्दा सुयोग गुरुङले यो फिल्म बनाउँदैछन्। मेगा स्टार अनमोल केसीको हैन 1.5 वर्षपछि फिल्म आउँदैछ। र एउटा धमाकेदार चौका दिनेवाला कुरो के हो भन्दा केही दिन अगाडि अनमोल केसी चाहिँ भारतमा गएका थिए एउटा गीतको छायाङ्कनका लागि। भनेपछि यो फिल्म चाहिँ नेपालको एकदमै बिग बजेट मुभी हो भन्दा फरक नपर्ला हैन। लगभग लामो समय लगाएर 6-6 महिना लगाएर चलचित्रको चाहिँ छायाङ्कन गरिएको थियो। र यी सब कुराहरूलाई हेर्दाखेरि जुन दिनमा यो चलचित्र हलमा लाग्छ नि बक्स अफिस पुरै हल्लाउँछ, थरथर कमाउँछ, आँधी तुफान लिएर आउँछ। मेगा स्टार अनमोल केसीले आफ्नो पावर देखाउनेछन्, धमाका हुनेछ, आँधी तुफान लिएर आउनेछ। तिहारमा हैन लगभग जेरी अन टप हलमा लागेपछि तिहार नै पुरै जेरी अन टपमय हुनेछ, अनमोल केसीमय हुनेछ, धमाका हुनेछ, आगो आँधी तुफान धमाका पटाका हुनेछ भन्दा फरक नपर्ला। र अब जेरी अन टपकै चर्चा गर्ने हो भने यो कस्तो खालको फिल्म हो तपाईँलाई एकदम कौतूहलता पनि लाग्न सक्ला हैन। यो फिल्ममा विशेष गरी माग्ने बुढा पनि छन् है। ल हेर्नुहोस्, यसपालि माग्ने बुढा भुवन केसी हैन, त्यसै गरी अनमोल केसी सबले बक्स अफिस हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। केही पोस्टरहरू पनि अनमोल केसीले सार्वजनिक गरेका छन्, म तपाईँलाई देखाउँछु है। एउटा पोस्टर छ हेर्नुहोस् त, त्यही तपाईँको हैन हिउँमा चाहिँ चट्ट जान लाग्दाखेरि टोपी लगाएको छ, टिजर कमिङ सुन भनेर तलपट्टि दिएको छ। र अर्को फोटोमा चाहिँ जसिता र अनमोल चाहिँ चट्ट रोमान्टिक मोडमा देखिएका छन् हैन। त्यसै गरी अर्को एउटा फोटो पनि छ, त्यो फोटोमा चाहिँ जसिता र अनमोल चट्ट हिमाल चढ्नका लागि गएका हुन् कि जस्तो देखिएको छ। यो तीनवटा पोस्टरले यति बेला सामाजिक सञ्जाल तताएको छ। ओ my god, mega star Anmol KC is back. लामो समयपछि उनको बवाल फिल्म आयो, अब धमाका हुन्छ, आगो हुन्छ भन्दा फरक नपर्ला। र विशेष गरी हैन अब हाम्रो प्रतीक्षाको घडी त सकिसकेको छ, अब केही बेरमै लगभग चलचित्रको टिजर आउँछ र टिजर हेरिसकेपछि साँच्चै नै यो टिजरले कतिको बवाल गर्ला त, कतिको धमाका मचाउला, बक्स अफिस हल्लाउन सक्ला त, यो चाहिँ प्रश्न चिन्ह हो। 100% हल्लाउँछ हैन। चलचित्रको टिजर युट्युबमा सार्वजनिक भइसकेपछि प्रतीक्षा गर्नुहोस्, हेर्नुहोस् हैन, युट्युबको अल्गोरिदम यस्तो यस्तो बनाइदिन्छ पुरै, यस्तो यस्तो। यो के हो भन्दा अनमोल केसीको पावर हैन, अनमोल केसीको पावर, अनमोल केसीको शक्ति हैन, धमाका हो के, बवाल हुँदैछ। एकदमै खुसीको कुरा हो हैन। म त एकदमै खुसी छु यार, लामो समयपछि अनमोल केसीको फिल्म हेर्न पाइएको छ हैन। अब धेरै समय छैन, तिहारमा यानि असोजको 30 गते फिल्म आउँदैछ।
आज टिजर आउँदैछ, अब केही दिनमा ट्रेलर पनि आउला, गीतहरू आउला, अब बवाल हुन्छ। जस एउटा कुरा के हो भन्दा अब चलचित्र जेरी अन टपको प्रचार प्रसार सुरु भयो। अब दिन गन्नुस् चलचित्रले कतिको धमाका मचाउँछ, कतिको आगो बाल्छ भनेर। किन भन्दा मेगा स्टार जागिसके, अब जागेका मेगा स्टारलाई रोक्न सक्ने कोही माइकालाल छ त भनेर प्रश्न चिन्ह खडा हुन्छ। र अनि अर्को कुरा के हो भन्दा केही दिन अगाडि चलचित्र जेरी अन टपका केही पोस्टरहरू सार्वजनिक भएका थिए। ती पोस्टरहरूलाई पनि दीपकराज गिरीले पनि सेयर गरेका थिए। ल हेर्नुहोस् है, दीपकराज गिरीले पनि यस अनमोल केसीलाई एकदमै सपोर्ट गर्दा रहेछन् हैन, एकदमै सपोर्ट गरे, विशेष गरी कलाकारहरूले धेरैले सपोर्ट गरे है। अनि अर्को कुरा के हो भन्दा बलिदानका निर्देशक सन्तोष सेनले पनि चलचित्रको पोस्टर सेयर गरेका थिए। त्यति बेला सन्तोष सेनले पनि एकदमै सपोर्ट गरेका थिए है। जस उनले मान्दा रहेछन् कि अनमोल केसीलाई, बुझ्नुभयो नि। अनमोल केसी भनेका चान्चुन होइनन्, जे भए पनि 10 वर्ष नेपाली चलचित्र क्षेत्रमा राज गरे। एक जमाना थियो यार जुन बेला चाहिँ होस्टेल फिल्म आएको थियो नि, त्यति बेला होइन उनको अभिनय देखेर म पनि फिदा भएको थिएँ कि। त्यसपछि जेरी फिल्म आयो कि, जेरी फिल्म हेर्न गयो होइन, त्यसपछि त यस्तो भयो कि अनमोल केसीको पुरा फ्यानै भएको त्यति बेला। अनमोल केसी जस्तो हिरोइ थिएन यार नेपाली चलचित्र क्षेत्रमा। ह्यान्डसम भने ह्यान्डसम, हर कुराले रखड के, पुरा विदेशी फिल्म हेर्नै नपर्ने नेपालमै पुरा विदेशी फिल्मको टेस्ट पाइन थाल्यो होइन। त्यसपछि युवा पुस्ताहरू पनि हलमा होमिन थाले। त्यसपछि ब्याक टु ब्याक उनका फिल्महरू हलमा प्रदर्शनमा आए र प्रायःजसो फिल्महरू होइन हिट सुपरहिट भए। हो, एउटा दुईवटा कता कता एउटा दुईवटा फिल्महरू फ्लप खाएका होलान्, एउटा फ्लप खाएको भनेको छड्के दुई मात्रै हो, नत्र प्रायःजसो उनका फिल्महरू सबै हिट सुपरहिट भएका छन्। त्यही भएर त उनलाई मेगा स्टार अनमोल केसी भनिन्छ नि त होइन। त्यत्तिकै भनेको होइन नि हजुर। तपाईँले सोच्नु भएको होला भुवन केसी हिरो भए त्यसपछि अनमोल केसी आए, के गरेका छन् र उनले, त्यस्तो होइन। मेगा स्टार अनमोल केसी आफ्नै दममा मेगा स्टार भएका हुन् है। हो, पिताबाट केही सहयोग मिलेको होला, केही अब उनले केही सहयोग दिएका होलान्, उनले बाबु यस्तो गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर सरसल्लाह दिएका होलान्, त्यो आफ्नो ठाउँमा छ। तर उनी आफ्नै दममा मेगा स्टार भएका हुन् है। यानि पिता भएर होइन, पिता चाहिँ चलचित्र क्षेत्रमा भएर उनी चाहिँ मेगा स्टार कहलिएका चाहिँ होइनन्, आफ्नै दममा हो। सुरुबाट अन्तिमसम्म उनका फिल्महरू हेर्नुहोस्, त्यो चाहिँ पत्ता लगाइनेछ होइन। अहिलेका चल्तीका हिरोहरू जति पनि छन् नि होइन, अहिलेका चल्तीका हिरोहरू जो चलचित्र क्षेत्रमा 10 वर्षदेखि राज गरिरहेका छन्, तीमध्ये अनमोल केसी को भन्दा कम छन् त? छैनन् नि त होइन। उनले नि बवाल गरेका छन्, धमाका गरेका छन्, आगो गरेका छन्, आँधी तुफान लिएर आएका छन् भन्दा फरक नपर्ला। तपाईँहरू ढुक्क हुनुहोस्, जेरी अन टप बवाल हुनेछ, जेरी अन टपले अझै बवाल गर्नेछ, जेरी अन टप ब्लकबस्टर हुनेछ, जेरी अन टपले आँधी तुफान लिएर आउनेछ, मेगा स्टार फेरि जाग्नेछन्, मेगा स्टारको धमाकाले फेरि सबैको सातो पुत्लो खानेछ, सातो पुत्लो। यदि तपाईँहरू पनि मेगा स्टार अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र जेरी अन टपको टिजरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।